वाटर रेसिस्टेन्ट क्वालिटी, यानि कि पानी प्रतिरोधी क्षमता अनुसार प्लाइवुड कति ग्रेडका हुन्छन्? सबैभन्दा पहिला हामीसँग रहेको छ मोइस्चर रेसिस्टेन्ट ग्रेडको प्लाइवुड, जुनले चाहिँ पानी चाहिँ रेसिस्ट गर्दैन, तर सस्तोको हिसाबमा हेर्नुहुन्छ, बजेट फ्रेन्डली हेर्नुहुन्छ भने चाहिँ निकै सस्तो हुन्छ। यहाँहरूले मोइस्चर रेसिस्टेन्ट ग्रेडको प्लाइवुडलाई चाहिँ यस्तो क्याबिनेट्सहरूमा ड्राई पार्टहरू जता जता हुन्छ त्यहाँतिर युज गर्न सकिन्छ, तर यो सिङ्क मुनिको पार्टमा भने यहाँहरूले युज गर्न सक्नुहुन्न। त्यसरी नै अर्को रहेको छ हामीसँग बोइलिङ वाटर रेसिस्टेन्ट ग्रेडको प्लाइवुड, जुन चाहिँ फुल्ली वाटरप्रुफ पनि हुँदैन, तर मोइस्चर अलिकति पनि रेसिस्टै नगर्ने भन्ने चाहिँ हुँदैन। मोइस्चर रेसिस्टेन्ट ग्रेडको प्लाइवुडभन्दा यो महँगो चाहिँ अलिकति महँगो हुन्छ, तर यहाँहरूले मजाले युज गर्न सक्नुहुन्छ। नर्मल हाउस होल्डमा युज हुने भनेको बोइलिङ वाटर रेसिस्टेन्ट ग्रेडकै प्लाइवुड हो। त्यसरी तेस्रो नम्बरमा हामीसँग रहेको छ बोइलिङ वाटर प्रुफ ग्रेडको प्लाइवुड। हजुरहरूले मजाले ढुक्क भएर युज गर्न सक्नुहुन्छ। अलिकति महँगो चाहिँ पर्छ। यहाँहरूले बजेट फ्रेन्डली चाहिँ हुँदैन। बजेट वाइज जानुहुन्छ भने चाहिँ यसमा नजानुहोस्, तर यहाँहरूले बजेट नहेरिकन म एकदमै राम्रो क्वालिटीको युज गर्छु भनेर भन्नुहुन्छ भने चाहिँ बोइलिङ वाटर प्रुफ ग्रेडको प्लाइवुड चाहिँ हजुरहरूलाई निकै राम्रो हुन्छ। यहाँहरूले मजाले सिङ्कको मुनि पनि युज गर्न मिल्छ र माथि यो ड्राई जता जता छ पुरै ठाउँमा पनि यहाँहरूले युज गर्न सक्नुहुन्छ।